राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। संवैधानिक राजसंस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि भन्दै आन्दोलनरत समिति शुक्रबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेको हो। काठमाडौँको सुकेधाराबाट सुरु भएको र्याली महाराजगञ्ज चोक, बालाजु, कलङ्की हुँदै बल्खु पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभामा राप्रपाका नेपालका अध्यक्ष कमल थापाले आफूहरूको आन्दोलन देशको परिवर्तनका लागि भएकाले आफूहरूको आन्दोलनमा साथ दिन आह्वान गरे। हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका निर्वाह गरेको भन्दै अबको परिवर्तनको निर्णायक आन्दोलनमा पनि सहभागी हुन उनले आग्रह गरे। यसअघि समितिले जेठ 15 देखि राजसंस्था पुनर्स्थापनाका लागि भन्दै अनिश्चितकालीन आन्दोलनको घोषणा समेत गरिसकेको छ।
काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। राजा आओ, राजा आओ को आवाजले राजालाई ल्याउन पुग्दैन। फेरि म भन्छु, आदरणीय साथीहरू, अब यति भन्दै म आफ्नो भनाइ।
झुटो मुद्दा खारेज गर। सहकार।